ठिक छ, यो राणाले सुहाउँछ, यो ठिक छ, यो ठिक छ। गुची, ओरिजिनल गुचीको। ओ, ए, हुन्छ ल, यो हुन्छ, यो हुन्छ।
Good morning. हामी चाहिँ यस्तो समय जाँदैछौँ। माथिको फङ्सन समय चाहिँ अब अहिले समय बिहानको 8 बजेर 35 मिनट।
सेल्फ सर्भिस छ हाम्रो राणाजी। के सेल्फ सर्भिस गर्दै हुनुहुन्छ आज? कफी।
कालो कफी बन्दैछ है।
औ।
स्पेसल।
दामी।
सुगर बढ्नु भन्दैछ।
दामी कफी, नेस्क्याफे कफी। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ। रोड, गल्ली, हामी गल्लीभित्रको मान्छे, कफी मेकर। सर्भिस गर्ने भने सर्भिसै हो क्या फेरि लास्टमा चाहिँ। सुहाउँछ क्या, सुहाउँछ क्या, सुहाउँछ क्या, सुहाउँछ, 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 सुहाउँछ।
Enjoy my coffee.
Thank you, Rana.
ल, आजको कफी पनि सकियो हाम्रो मर्निङको है। ब्ल्याक कफीबाट व्हाइट डे सुरु गर्दैछौँ हामी।
पहिला यो बस।
यो यस्तो बस थियो नेपालमा? साँच्ची हो, यस्तो बस नेपालमा।
तर माथि ओपन छत भएको थियो भनेर भन्थ्यो, हामी चाहिँ अब चढेको थियो। ट्रली बससम्म चाहिँ चढेँ है मैले। ट्रली बस चढेँ नि मैले।
ट्रली बस।
ट्रली बस चढेँ मान्छे।
ल, हिँड्नुहोस् न।
म अर्को सामानमा सुमोको फोटो बनाएर हालेर
कहिले हो?
भ्लगमा भनौँ न भन्नु न हौ यार।
होइन, एउटा खतरा कुरो भन्छ तर यो चाहिँ भने लगा भन्नु हुँदैन कि।
होइन, पहिले आउट गरौँ न, के थाहा नि राम्रो टपिक पो आउँछ कि होइन।
होइन, कस्तो भने यो समुद्र चाहिँ किन नुनिलो छ ल भन्नु?
समुद्र किन नुनिलो छ? अनि त्यो पानीसँग चाहिँ मिला नेचुरल्ली निस्केको नुनहरू चाहिँ त्यो नजाने होला।
अब यो त यहाँ त बसिरहेको छ नि। यहाँ हेर्नु न, यहाँको आउने स्रोत कहाँ छ भने यो यहाँ भनेको नदीकै पानी हो हुन त, हो कि भन्नु त्यो दुनियाँभरिको पानी नदीको। अब तैपनि यहाँ यो पानी तपाईँले आँखै लाउन नसक्ने नुनिलो हुन्छ पानी, हेर्नु त।
हाई च्याट जिपिटी, समुद्रको पानी किन नुनिलो हुन्छ, यसको आन्सर दिनु पर्यो ल। के भन्छ यो? हाई च्याट,
मैले यो केमा हो पढाएको थिएँ मैले कुन चाहिँ
ल अब सुन्नुहोस्, अब समुद्रको पानी नुनिलो हुनुको मुख्य कारण नदीहरूले बगाएर ल्याउने खनिज र लवण हुन् भनेको त्यही नै हो। अब बगेर आएको हुन्छन् होइन। अब
कुरो चाहिँ त्यही हुनु खोज्छ, त्यसमा हुन्छ मात्रा त्यो।
तर हाम्रो भाषा चाहिँ शब्द अलिक नमिलेको, तर चाहिँ खासमा हाम्रो के भन्छ चुरो उयो होइन।
चुरो उयो, चुरो उयो
अब त्यही हो। पृथ्वीको ढुङ्गा र माटोमा विभिन्न प्रकारका लवण जस्तै सोडियम र क्लोराइड हुन्छन्।
सोडियम सोडियम हो, त्यही हुन्छ।
वर्षा परेपछि पानीले ती लवणलाई घोलेर नदी मार्फत समुद्रमा ल्याउँछ होइन। समुद्रको पानी घामको तापले बाफ बनेर माथि जान्छ, तर लवण भने समुद्रमै बाँकी रहन्छ। यसै लवण भनेर भन्यो, लवण भनेको त्यही तत्त्व के होइन, नुन तत्त्व के
त्यो भनौँ न, ठोस तत्त्व भनौँ न, त्यही होला सायद।
होइन। यसरी लाखौँ वर्षसम्म लवण जम्मा हुँदै जाँदा समुद्रको पानी नुनिलो भएको हो। आहा, एक्ज्याक्ट एक्ज्याक्ट। यहाँ thank you chat GPT, यही हो खोजेको चाहिँ होइन। त्यही हो, हो रहेछ।
हो र चाहिँ। अनि मान्छेले कुरा पत्ता।